हालेलुया। प्रभुको नाउँलाई उचाल्नु कति साह्रो मनोहर छ, आनन्दको कुरा हो। किनभनेदेखिलाई सबैले गर्न सक्दैन, सबैलाई प्रभुले दिनुभएको पनि छैन। तर जसले बुझेर गर्छ नि, म कति मजा लाग्छ यो कुरालाई नि। किनभनेदेखिलाई नि जसले बुझ्छ नि, जसलाई थाहा छ प्रभुको आराधना गर्न भन्ने कति साह्रो गहन कुरा हो भन्ने कुरा जसले बुझेको छ नि, उसलाई नि परिस्थितिले रोक्दै रोक्दैन, अवस्थाले रोक्दैन, बिमारले पनि फरक पार्दैन, भनाइले फरक पार्दैन, खेदोले फरक पार्दैन, अभाव अनि घटी कमीले फरक पार्दैन, मिल्ने साथीसँग समझ नमिल्दै गर्दा पनि फरक पार्दैन। ऊ भित्रको चाहना यो हो, मेरो येशू महान हुनुहुन्छ, उहाँ चाहिँ उचालिनै पर्छ। उहाँ बाहेक अरू आराधनाको योग्य हुनुहुन्नै हुनुहुन्न, उहाँ मात्र पवित्र हुनुहुन्छ। अनि म यो विश्वास गर्छु आज बेलुकी यही भनाइ, यही विचार भएको व्यक्तिहरू यो कोठाभित्र हुनुहुन्छ। हालेलुया। म त्यही व्यक्तिहरूसँग बात मार्दैछु। आमेन। अनि यो बुझ्यो भनेदेखिलाई नि आराधना गर्न यति साह्रो सजिलो हुन्छ, किनभने तपाईँले भेट्टाउनुहुन्छ मैले कसलाई आराधना गर्दैछु अनि उहाँ को हुनुहुन्छ भन्ने कुरालाई तपाईँले बुझ्नुहुन्छ। अनि तपाईँलाई नि सजिलो पर्छ आराधना गर्नु। हालेलुया भन्नु सजिलो पर्छ, प्रभु धन्यवाद भन्नु सजिलो पर्छ, किनभने तपाईँलाई थाहा हुन्छ मैले भन्दै गरेको व्यक्तिले रेस्पोन्ड गर्नुहुन्छ। बुझ्नुहोस् ल यो कुरालाई। यदि कोही मान्छेसँग म केही बात मार्छु, वार्तालाप गर्छु भनेदेखिलाई छेउको व्यक्तिले मलाई रेस्पोन्ड गरेन भने मजा आउँदैन नि है, फिलिङ्स पनि आउँदैन। तर छेउको व्यक्तिले रेस्पोन्ड गर्दैछ मैले भन्दै गरेको कुरा, जस्तो अहिले मैले भन्दै गरेर तपाईँले बुझ्दै हुनुहुन्छ, थुप्रोको शिर हल्लिँदैछ, थुप्रोको म आँखामा देख्न सक्छु, त्यो कुरालाई बुझ्दै हुनुहुन्छ। सो रेस्पोन्ड गर्दै गर्दा मजा आउँछ। मैले भन्दै गरेको कुराले छेउको व्यक्तिले रेस्पोन्ड गर्यो, मजा आउँछ। मजाको कुरा भनिदिउँ, जब हामी आराधना गर्न थाल्छौँ नि हाम्रो पिताले रेस्पोन्ड गर्नुहुन्छ, उहाँ रमाउनुहुन्छ, उहाँ गीत गाउनुहुन्छ, उहाँ आनन्दले भरिनुहुन्छ, उहाँको ज्योतिले यस कोठालाई ढाक्छ। बाइबलले यो भन्छ, उहाँको ज्योति चाहिँ तपाईँ अनि मेरो निम्ति जीवन हो। हालेलुया, हालेलुया। सो यो कुरालाई बुझिकन आराधना गर्नु नि सजिलो हुन्छ। यो कुरालाई बुझ्यो भनेदेखिलाई गीत गाउनु मजा आउँछ, भन्न मजा आउँछ, किनभने मलाई थाहा हुन्छ म कसलाई भन्दैछु, मेरो म ओठबाट निक्लेको हरेक शब्द कसको लागि हो मलाई थाहा हुन्छ। नभए चाहिँ त्यसै बरबराएको जस्तो, त्यसै गुनगुनाएको जस्तो मात्र हुन्छ। आज बेलुकी हामी त्यसै बरबराउँदैनौँ, त्यसै गुनगुनाउँदैनौँ। आज बेलुकी हामी भन्दैछौँ हाम्रो व्यक्तिलाई जसले सुन्नुहुन्छ, हाम्रो दुलालाई हामी भन्दैछौँ जसले रेस्पोन्ड गर्नुहुन्छ। हालेलुया, हालेलुया। सो को हुनुहुन्छ त? बाइबलले के भन्छ? आज बेलुकी तपाईँ जसलाई आराधना गर्नको निम्ति तपाईँ यो कोठाभित्र आइपुग्नु भयो।